हेलो एभ्रिवान, सबैजनालाई सेवा नमस्कार अनि welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ तपाईँहरूलाई चट्ट लगाएर एउटा चिज देखाउनु गएको छु। ढन्टेडे, यो आलमोन्डको ट्रिटमेन्ट क्रिम। पार्लरमा जाँदा पनि यो नै लगाइदिन्छ, त्योभन्दा घरमै ल्याएर युज गर्नु पऱ्यो भनेर क्या। एकदमै यो मेरो कपाल ड्राई भयो कि, एकदमै ड्राई फुर्र उडेर हेर्नु न, यस्तो ड्राई ड्यामेज भइरहेछ। तर म केही लाग्छुइनँ। अनि यो ट्राई गर्नु पऱ्यो भनेको पहिले पनि ट्राई गरेको थिएँ, पहिले राम्रो भएको थियो। मेरो कपाल चाहिँ एकदम ठुटै थियो क्या, यति छोटोमा हुँदैन थियो, त्यस्तो साह्रो ड्राई पनि हुँदैन थियो। अहिले चाहिँ यो लामो कपाल पाल्नु थालेपछि यसको के भिटामिन के मिल्दैन कि क्या हो, पुग्दैन कि क्या हो, ड्राई भइरहेछ। अनि चट्ट लगाएर म यो ट्रिटमेन्ट क्रिम नुहाउँदै पछि युज गर्नु पऱ्यो। स्याम्पो चाहिँ म यो युज गर्छु यो पत्तेमा, पत्तावालामा, किनभने बट्टामा भन्दा यसमा फाइदा हुन्छ क्या साथीहरू, होइन। चट्ट लगाएर म जस्तो यस्तो पत्ते स्याम्पू युज गर्ने को को हुनुहुन्छ, कमेन्ट डाउन कमेन्ट गर्नु होला। अनि म पहिले चाहिँ अर्कै पेन्टिन, क्लिन केयर अनि अरू डोभहरू युज गर्थेँ क्या। अनि तिनीहरूले चाहिँ मेरो कपाल एकदमै ड्राई गर्थ्यो क्या, अनि कपाल पनि झार्ने, अनि चाया चाहिँ जान्थ्यो, चाया गए पनि ड्राई हुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ मैले यो युज गर्नु थालेको। त्यहाँदेखि चाहिँ मेरो चाया पनि छैन है, मलाई चाहिँ हुँदैन यो लाउँदाखेरि। पेन्टिन, क्लिन केयरहरूले जस्तो त्यस्तो ड्राई चाहिँ हुँदैन। त्यही पनि यो कपाल लामो हुँदाखेरि चाहिँ अलिकति यसलाई के चिज पुग्दैन पनि थाहा छैन मलाई, होइन। अनि त्यही भएर चाहिँ ड्राई भएर कस्तो फुर्र हुने भएर चाहिँ मैले यो युज गर्नु पऱ्यो भनेर एकपालि कस्तो हुन्छ कमेन्ट गर्नु होला सबैजनाले ल। Thank you, त्यही भनेर आएको, त्यही सुनाउन आएको। Thank you so much, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ चट्ट लगाएर सब्सक्राइब गर्नु होला रक्षा किराँती युट्युब च्यानल। यो भिडियो चाहिँ म फेसबुकमा नै हाल्छु अनि म मेरो युट्युब च्यानलमा नै हाल्छु गाइज। Okay, good night.